अब समाचार विस्तारमा। कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाको बरगदामा भएको घटनाका सम्बन्धमा कपिलवस्तुमा विरोध प्रदर्शन र बजार बन्द गराउँदै हिँडेको भन्दै प्रहरीले थप 6 जनालाई पक्राउ गरेको छ। थप समाचार अबको क्रममा।
कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाको बरगदामा भएको घटनाका सम्बन्धमा कपिलवस्तुमा विरोध प्रदर्शन र बजार बन्द गराउँदै हिँडेको भन्दै प्रहरीले थप 6 जनालाई पक्राउ गरेको छ। सदरमुकाम तौलिहवाबाट 4 जना र कृष्णनगरबाट 2 जना गरी सोमबार दिउँसोसम्म थप 6 जनालाई पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक रिपेन्द्र कुमार सिंहले बताउनुभयो। तौलिहवामा पक्राउ पर्ने 4 जना हिन्दूवादी संगठनका नेता रहेका छन्। आइतबार हिन्दूवादी संगठनहरूले प्रशासन कार्यालयमा भएको सर्वपक्षीय बैठकमा नबोलाएको, मन्दिरमा तोडफोड तथा गोली चलाउने माथि कारवाही नगरिएको, घाइतेको उपचार व्यवस्था नगरिएको लगायतका माग राख्दै जिल्ला बन्दको आह्वान गरेका थिए। सोही क्रममा बजार र सवारी साधन बन्द गर्दै हिँड्ने क्रममा तौलिहवाबाट 4 जनालाई पक्राउ गरिएको सिंहले बताउनुभयो। उता महाराजगञ्जको घटनाका सम्बन्धमा उद्योग वाणिज्य संघ कृष्णनगरका अध्यक्ष रितेश शर्माले कृष्णनगर बन्दको आह्वान गर्नुभएको छ। सोही क्रममा बजार बन्द गर्दै हिँडेका 2 जना पक्राउ गरिएको सिंहले बताउनुभयो। शनिबार बिहान बरगदामा ईदमा नमाज पढ्ने क्रममा नजिकै रहेको काली मन्दिरमा चर्को स्वरमा भजन लगाइएपछि विवाद बढ्दै जाँदा उग्र रूप लिएको थियो। त्यही क्रममा काली मन्दिरमा ढुङ्गा हानाहानपछि तोडफोड भएको थियो। मन्दिर तोडफोडको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरी मुद्दा चलाएको छ। यस्तै उग्र प्रदर्शनमा संलग्न 4 जनालाई समेत पक्राउ गरी मुद्दा चलाएको छ। आइतबार जिल्लाका विभिन्न स्थानमा विरोध प्रदर्शनमा पक्राउ परेकालाई भने सम्झाइ बुझाइ छाडिएको थियो। घटनाकै विषयमा प्रशासन कार्यालयमा आइतबार नै सर्वपक्षीय बैठक बसी 6 बुँदे निर्णय समेत गरिएको थियो। घटनामा उग्र प्रदर्शनलाई नियन्त्रण गर्ने क्रममा गोली चलाउँदा 4 जना घाइते भएका थिए। त्यसमध्ये 3 जनाको भैरहवामा र 1 जनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ।